मान्छे को को हुनुहुने रहेछ यतापट्टि, एउटा बुने चाहिँ सानो बुने रहेछ, हेर्नुपर्ने हुन्छ है त। खै मम्मीहरू आगो मार्न गयो? हो, कस्तो लाजालु सबको बुने रहेछ है त। देख्न सक्नुहुन्छ यहाँ तल पनि धुवा धुवा आइरहेछ, आगो लागेर यहाँ परतिर पनि देख्न सक्नुहुन्छ गाइस, आगो ओ नष्ट पारिदिएछ, देख्न सक्नुहुन्छ है त। यस्तो त छ, आगोबाट जोगिनुपर्छ गाइस। ओ नो, आगो सल्किरहेको छ, तर म यहाँदेखि सेफ भएर गइसकेँ फाइनली। अब वन जङ्गलमा आगो लागिसकेछ। अनि कसरी आगो लागि भयो भनेर चाहिँ सोधपुछ गर्नु पऱ्यो, यताउति भेट्नु पऱ्यो भनेको उहाँहरूलाई पनि मैले भेटिनँ। सानो बुने पनि भाग्या भाग्या गयो। त्यो भएपछि त्यही हो, अब गाउँघरमा चाहिँ हुन्छ नि, अब यताउति अब आगोसँग खेल्नुपर्ने हुन्छ अनि पानीसँग खेल्नुपर्ने हुन्छ, यस्तै हुन्छ होइन। अब आगोलाई चाहिँ अब यताउति हेर्दै गयो तरिकाले यताउति हावाले उडाएर कसरी होइन, त्यस्तै भएर चाहिँ आगो लागि भइदिन्छ। अनि पानीलाई पनि हेप्नु हुँदैन, सानो खोला भनेर त्यहाँ जम्प गर्नु पनि मिलेन, खोलाले पनि बगाउन सक्छ। यस्तै हुन्छ हाम्रो भिलेज लाइफ होइन, गाउँघरमा चाहिँ। अब।
Hello everyone, welcome back to my channel and new video. So guys, मेरो नयाँ भिडियोमा नयाँ भ्लगमा स्वागत गर्न चाहन्छु है त। विशेष गरी आज चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ आगो लागि भएछ है। यो वन जङ्गल सबै ध्वस्त भइरहेछ, देख्न सक्नुहुन्छ। यहाँतिर चाहिँ यो बाँसहरू सबै यसरी जलेर खरानी भइसकेछ, देख्न सक्नुहुन्छ है त। अनि देख्न सक्नुहुन्छ यहाँ माथितिर चाहिँ एउटा घर छ है, सानो छाप्रो। अब म चाहिँ त्यही घरमा जानेछु। त्यो घरमा चाहिँ अब कसरी आगो लाग्यो, के कस्तो रहेछ, को को रहेछ हेर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ यसरी धुवै धुवा भइरहेछ, यहाँ परतिर नि धुवा धुवा भइरहेछ है त। अब चाहिँ म यहाँ माथितिर चढ्छु है, चढेर गएर चाहिँ उहाँहरू पनि हेर्नु पर्यो होइन, के कस्तो छ, कसरी चाहिँ के भएछ भनेर। त्यही गाइज, यहाँतिर देख्न सक्नुहुन्छ, यहाँ मुनिपट्टि म तपाईँहरूलाई देखाउने छु है त। देख्न सक्नुहुन्छ गाइज, यो बाँसहरू पनि सबै लडिसकेको छ। अनि यहाँ तलदेखि पनि धुवा आइरहेछ, यहाँ माथि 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 आगो चाहिँ पुगिसकेको छ, देख्न सक्नुहुन्छ है त। धुवै धुवै भइसकेको छ। अब चाहिँ म यहाँदेखि माथिपट्टि जान्छु अनि उता घरमा जानेछु है, को को रहेछ भनेर हेर्नुपर्ने हुन्छ गाइज। यहाँ परतिर पनि धुवा धुवा भइरहेछ। ओहो नानी के गर्दैछौ? देख्न सक्नुहुन्छ यो उहाँहरूको घर रहेछ। यस्तो छ है, गाईबस्तु पनि पाल्नु भएको रहेछ। आगो चाहिँ माथि माथिसम्म गइसकेको छ। मान्छे को को हुनुहुने रहेछ यतापट्टि, एउटा बुने चाहिँ सानो बुने रहेछ, हेर्नुपर्ने हुन्छ है त। खै मम्मीहरू आगो मार्न गयो? हाँ हो, कस्तो लाजालु स्वभावको बुने रहेछ है त। देख्न सक्नुहुन्छ यहाँ तल पनि धुवा धुवा आइरहेछ, आगो लागेर यहाँ परतिर पनि यस्तो भइसकेको छ ठाउँ चाहिँ। बुने उपरतिर छ, त्यो बुने नबोल्ने रहेछ। बुने आऊ न यता। हाँ, कस्तो लाजालु स्वभावको बुने रहेछ है, ऊ चाहिँ बोलेन, के के रहेछ। अब यहाँ माथितिर जाउँ, उहाँहरूको घर चाहिँ यस्तै रहेको छ गाई छैन, के कस्तो छ यहाँभित्र अब छिर्ने कुरो भएन। यहाँ देख्न सक्नुहुन्छ यहाँ माथि चाहिँ बाख्राहरू बाँध्नु भएको रहेछ। यहाँ परतिर नि धुवा आइरहेछ। यहाँ माथिदेखि बाटो छ छैन, अब बाटो हेरेर जानुपर्ने हुन्छ है मैले चाहिँ। ओ my God, यस्तो घरमा बस्नुहुन्छ उहाँहरू चाहिँ। यहाँ देख्न सक्नुहुन्छ बाख्राहरू बाँध्नु भएको रहेछ, बाख्रा अनि वस्तुहरू रहेछ उहाँहरूको घरमा चाहिँ। अब म चाहिँ यो बाटो हुँदै तेर्सो जानेछु। यहाँ माथि अझै पनि हेर्नुपर्ने हुन्छ हामीले चाहिँ। ओ my God, यहाँ घाँस पनि काटेर राख्नु भएको रहेछ, बुने त आएन। देख्न सक्नुहुन्छ यहाँ तल पनि आगो सल्किरहेछ गाइस। यो बाँसको फेदमा पनि यो बाँसहरू पनि ढलेको रहेछ, पड्किरहेछ। देख्न सक्नुहुन्छ यहाँ परतिर धुवै धुवा रहेको छ। यहाँ माथितिर अब अङ्कल आन्टीहरू हेरौँ न, यहाँ घरको व्यक्तिहरू हुनुहुन्छ हुनुहुन्न। यहाँ परतिर जाऊँ, यहाँदेखि सायद बाटो पनि होला। आगोले चाहिँ माथि माथि पुगिसक्यो गाइस, धुवा देख्न सक्नुहुन्छ माथि। यस्तो भइरहेछ, आगो लागि भएछ, देख्न सक्नुहुन्छ यहाँतिर सबै डढेलोले खाइदिएछ, आगोले खाइसकेको छ। यहाँतिर पारिपट्टि हेरौँ के कस्तो छ, पारिपट्टिको ठाउँ पनि म तपाईँहरूलाई देखाउने छु है त। सो गाइज देख्न सक्नुहुन्छ धुवा धुवा, यहाँ मुनिदेखि धुवा आइरहेछ, तर यस्तैदेखि भए पनि हिँड्नु पर्यो, डराउनु भएन होइन। ओ my God, तलपट्टि पनि आगो सल्किरहेछ। यस्तो हुन्छ आगो चाहिँ गाइज, तपाईँहरू पनि आगोदेखि चाहिँ एकदम सेफ रहनु होला होइन, आगोबाट जोगिनु होला, आगोले त नष्ट गरिदिन्छ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ ध्वस्त पारिदिएछ। ओ my God, यहाँ माथितिर देख्न सक्नुहुन्छ यस्तो सबै खाइदिएछ। ओ राप यति धेरै आइरहेछ गाइज, यति धेरै। ओ नो, ओहो, अब आगो मार्नलाई मान्छेहरू दौडिँदै हुनुहुन्थ्यो, मान्छेहरू कता जानुभयो थाहा भएन है। ओ नो, देख्न सक्नुहुन्छ यहाँ पारिपट्टि आगो। म चाहिँ त्यो आगोदेखि जानुपर्ने हुन्छ अब चाहिँ होइन। ओ नो, देख्न सक्नुहुन्छ यहाँतिर यस्तो त छ, सबै ध्वंस पारिदिएछ आगोले, देख्न सक्नुहुन्छ है त। आगोबाट गाइज सेफ रहनु होला, तपाईँहरू पनि सेफ रहनु होला। आगो भनेको एकदम डेन्जर हुन्छ, यस्तो त छ आज पनि। ओ नो, यहाँ मुनिदेखि आइरहेको रहेछ। त्यो अब चाहिँ म यो आगोदेखि पार हुँदै जानुपर्ने हुन्छ है त, पार भएर जान्छु म चाहिँ। ओ गड, नष्ट भयो नष्ट, देख्न सक्नुहुन्छ है त। यहाँदेखि तल यहाँ माथिपट्टि पनि यस्तो त भइरहेछ। अब हेरौँ यहाँ माथि मान्छेहरू चाहिँ एकचोटि हेर्नुपर्ने हुन्छ होइन, मान्छेहरूको चाहिँ के छ हालत, कस्तो छ बा, मान्छेहरूलाई पनि केही भयो कि भन्ने पनि लागिरहेछ आज चाहिँ। त्यसै कारणले म फेरि उपरतिर डाँडामा जानेछु अनि उहाँहरूलाई यसो सोधखोज गर्नेछु यदि भेटेँ भने, तर कता हुनुहुन्छ त्यो थाहा भएन है। ओ my God, यस्तो बाउलेर गइरहेछ आगो, देख्न सक्नुहुन्छ है त। ओ नो, यस्तो त छ। अब म फेरि पारिपट्टि जानेछु है त। त्यही गाइस, यसरी आगो लागि भएर झन्डै म पनि जलेर मरिनँ भन्नु होला नि, यस्तो त छ होइन। यस्तो यस्तो आगो सल्किन्छ यहाँतिर पनि, लास्टै रात यहाँतिर पनि आगो आगो छ है, देख्न सक्नुहुन्छ। यस्तो छ है त। फाइनली अब वन जङ्गलमा आगो लागिसकेछ अनि कसरी आगो लागि भयो भनेर चाहिँ सोधपुछ गर्नु पऱ्यो, यताउति भेट्नु पऱ्यो भनेको उहाँहरूलाई पनि मैले भेटिनँ, सानो बुने पनि भाग्या भाग्या गऱ्यो। त्यो भएपछि त्यही हो, अब गाउँघरमा चाहिँ हुन्छ नि, अब यताउति अब आगोसँग खेल्नुपर्ने हुन्छ अनि पानीसँग खेल्नुपर्ने हुन्छ, यस्तै हुन्छ होइन। अब आगोलाई चाहिँ अब यताउति हेलचेक्रै तरिकाले यताउति हावाले उडाएर कसरी होइन, त्यस्तै भएर चाहिँ आगो लागि भइदिन्छ। अनि पानीलाई पनि हेप्नु हुँदैन, सानो खोला भनेर त्यहाँ जम्प गर्नु नि मिल्दैन, खोलाले पनि बगाउन सक्छ। यस्तै हुन्छ हाम्रो भिलेज लाइफ होइन। गाउँघरमा चाहिँ अब अत्यन्त जिउन कठिन हुन्छ होइन। अब जस हुन्छ नि, आगोसँग आगो फुक्दा पनि अलि डेन्जरै हुन्छ, पानीतिर यताउति नदीनाला डुल्न पनि डेन्जरै हुन्छ। देख्न सक्नुहुन्छ आज पनि यस्तो घटना घटिरहेछ, देख्न सक्नुहुन्छ यस्तो ठुलो ठुलो आगो सल्किरहेछ होइन। म चाहिँ जसो तसो गरेर अब यहाँ मुनि बाटोदेखि चाहिँ आगो लागि भइरहेको थियो, त्यहाँदेखि चाहिँ आगोले भेट्छ भनेर अनि यहाँ बिचको बाटो चाहिँ म माथिपट्टिदेखि आएको थिएँ। अनि उहाँहरूको घरमा पनि पुगेँ, उहाँहरूको घर पनि एकदमै नाजुक देखेँ मैले चाहिँ, तर त्यहाँको अभिभावकहरूलाई चाहिँ मैले भेटिनँ। म पनि अलिकति हतार हतारमै अब आफ्नो कामतिर लाग्नुपर्ने हुन्छ, टाइम पनि गइसक्यो। म त्यो भएको हुनाले चाहिँ म चाहिँ अब दौडिँदैछु जाँदैछु होइन। त्यो भएपछि अब उहाँहरूलाई भेटिनँ, केही छैन। त्यही गाइस, तपाईँहरूलाई चाहिँ अब यसो इन्फर्मेसन दिउँ यस्तो रहेछ भनेर एउटा कन्टेन्ट पनि हुन्छ भनेर चाहिँ मैले यो भिडियो चाहिँ प्रस्तुत गरेको छु। तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिइदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला एन्ड च्यानलमा पक्कै पनि यहाँहरू नयाँ हुनुहुन्छ भने च्यानलको भिडियोलाई भिजिट गर्नु होला अनि च्यानललाई सब्सक्राइब गरेर साथ दिनु होला भन्दै त्यही आगामी दिनहरूमा पनि म यस्तै यस्तै खालको भ्लग भिडियोहरू ल्याउनेछु। त्यति बेला बिदा हुन चाहन्छु। Okay, thanks for watching, bye bye.